I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल सम्पूर्ण स्वागत छ। अनि आज चाहिँ हामी चाहिँ मामा घर जाँदैछौँ। अनि त्यसपछि भाइ भानेर ल त्यही नै हो। अनि आज चाहिँ हाम्रो भ्लग स्टार्ट हुँदैछ। अनि हामी चाहिँ अब विपिन र म अनि त्यसपछि जीवन तिन दाजुभाइ चाहिँ हामी चाहिँ बनाउको आज यात्रा छ। अनि त्यसपछि आज हामी चाहिँ कति अस्ति मेला हेर्न पनि गएको थियो के अरे मामा घर। अनि योपालि पनि हामी जानेछौँ, तर अलिकति दसैँ मनाउनु चाहिँ होइन, दसैँ मनाउनु चाहिँ मिलेन यो वर्ष हामीले। त्यही पनि यसो मामाहरू के अरे बोजूहरूसँग ठुल्यामाहरूसँग भेटिदिउँ भनेर आज चाहिँ हामी चाहिँ तिन दाजुभाइ जाँदैछौँ बनाउँ। अनि त्यसपछि हामी चाहिँ ठ्याक्क घरबाट निस्केको ठ्याक्क कति भयो, 10-15 मिनट भइसक्यो होला। अनि हामी चाहिँ ठ्याक्क यो लस्तीको माथि आएर भ्लग स्टार्ट गर्दैछौँ। अनि मेरो अलिकति घाँटी पनि सुकेछ, क्यामराम्यान पनि देखाइन्छु तपाईँहरूलाई। ल अनि यो आजको क्यामराम्यान है त, यो धेरै जस्तो भिडियोमा यही हुन्छ क्यामराम्यान, किनकि यो मेरो भाइ हो। त्यसपछि अनि यो कान्छो, म माइलो, अनि त्यसपछि जेठो चाहिँ अब उहाँ अब उता उसमा के अरे पुसै अब जेठो चाहिँ अब हेम्जा गएपछि हामीले भेट्छौँ। अनि एउटा कुरा भन्छु, अनि हाम्रो सामानहरू मालपानी यस्तो छ, यहाँ कपडा छ है त, के के अलिकति नजिक यहाँ कपडै कपडा छ, यो चाहिँ मेरो। अनि त्यसपछि यहाँ फेरि विभिन्नको कपडै कपडा छ। अनि त्यसपछि यहाँ फेरि पैसै पैसा छ भन्नु त मिलेन। अनि यता पछाडि चाहिँ युगुली हामी लिएर जाँदैछौँ। ल मैले चाहिँ भर्खर अलिकति निकै लामो लामो त होइन, 1 मिनटसम्मको भिडियो बनाएको थिएँ, त्यो फेरि पुरा भोइस काटेर रहेछ। रिटेक हान्दैछु म अहिले चाहिँ, किनकि मेरो के अरे फोनको त्यो के अरे माइक चाहिँ अलिकति बिग्रिसक्यो। त्यो बेला बेलामा चाहिँ आफै माइक हराउँछ, के अरे साउन्ड हराउँछ। झन् अहिले त झन् हामी झन् के अरे त्यो के अरे स्कुटरसम्म त अलिकति हावा आउँछ, त्यो भएर चाहिँ स्वर काटिन्छ। यो भिडियो नै काटियो होला फेरि, हावा लाग्छ। बाटो पुरा हिलोको हिलो छ। ए स्याक्क र बा। ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्क कहाँ छ भने चाहिँ के अरे यो मर्दी खोलाको माथितिर छौँ अहिले चाहिँ। ल अहिले चाहिँ हामी चाहिँ हेम्जा आइपुगेको। फेरि यहाँ मलाई फेरि यहाँ चार्जरको भरोसै लान, त्यही भएर चार्जर किन्नु पऱ्यो भनेर हामी हेम्जामा कुरेको। अब जीवनलाई क्यामराम्यान यहाँ यो चार्जर यस्तो हालत छ, यसले मलाई अलिकति टिक्ला जस्तो लानेको, त्यही भएर हामी चाहिँ यहाँ चार्जर किन्न जाँदैछौँ। एउटा यहाँ दाइ दाइ थियो भनेर आएको, दिदी रहेछ अब हेरौँ अहिले। होइन उसै दिनु होला नि, यस्तो वाला दिनु न।
नर्मल दिनु, नर्मल
नर्मल हो त्यस्तो वाला त होइन। होइन होइन त्यस्तो त त्यो झ्याप्पै बिग्रिहाल्ने कि झन्। हुन त मलाई नथाहा।
यस्तै हुन्छ नि, यता नि यस्तै जुझो नि टाउको।
क्या कति हो
250। कोही कोही त टाइप सी हुन्छ क्या।
चल्छ नि, ट्राई गर्नु त पाउँछ होला नि होइन?
ट्राई गरौँ न। खै पावर।
त्यही पावर भयो।
भयो।
अँ भयो भयो, ल चलो
ल चार्जर चाहिँ हामीले पाइसकेका छौँ। अब केही नभए 2 महिना त हान्नु पऱ्यो।
ल के बिग्रेको तिम्रो? बिग्रेको
बिग्रेको भन्दा नि चल्न त एक महिना जति भयो चलिरहेछ।
तर यहाँ यस्तो गरेको
यता नि यस्तो भइरहेको, त्यही भएर टाढाको बाटो फेरि उता फेरि पाउँदैन।
रिक्स हुन्छ क्या तिम्रो।
ल जाउँ है।
ल त जान्छु। ल अब हामी चाहिँ यहाँ
ल अब
कता खाता नि जीवन फेरि।
गुरुजी एक्सेन्स हाइवेमा निक्लिउँ न पहिला।
यो हालौँ है,
त्यो खोल त फाल्दे, डाटा केबल मात्र हाल। फाल्दे भन्दा नि झोलाको उ त्यो झोलाको छेउमा कोचार्दैन, माथिकोमा हाल्नु, माथिकोमा त हो त्यो चेन खोल्दैन।
होइन काम पनि
धेरै पछि भिडियो गरेको कहाँ हो कहाँ हो भन्नुहुन्छ।
चार्जर यहीँ राख्नु। यसले धानिरहेको छ, यसले धानेकोले यही हाल्यो है, यसले धानिरहेको छ के अरे।
अँ हुन्छ,
ल अब फेरि rider change,
let's go. तर लास्टै घाम भयो यहाँको घाम त यस्तो छ, कुस्माको घाम के गरेर खप्ने हो अहिले।
जय जिन्दाबाद। बाफ कुस्माको घाम त बाफ्रे बाफ, मलाई त्यो मेला हेर्न जाने मेला हामी ठ्याक्कै कति महिना अगाडि, 4 महिना अगाडि होला है।
अँ त्यस्तै। अँ
कुस्मामा त डेन्जर घाम थियो यार, आमामा।
साउन भदौ। ल जाउँ।
हानौँ न त हानौँ, हामी चाहिँ गाउन जान लागेको।
कति घाम भएको ए?
घाम कति छ।
ल अब ल यही हो जेठो चाहिँ, तर सबभन्दा कान्छो देखिन्छ यसलाई, सबभन्दा काम छ यसलाई, त्यसपछि माइलो। अब यो चाहिँ अब चेटो जस्तो छ, तर यो काम छ गाइस। ल
यसरी यसको माथि लोडेड रहेछ नि त सामान त,
अहिले चाहिँ हामी चाहिँ हेम्जा आइसकेका छौँ। अब हामी चाहिँ यहाँबाट फेरि हिँड्नेवाला छौँ। अब कति घन्टा चाहिँ त्यहाँ पुग्छ होला हामी उहाँ?
के छैन है।
लगभग 3 घन्टा जतिमा स्पिड गयो भने 3 घन्टा, बिस्तारै गयो भने
ए ढुक्क जाने हो, भिडियो बनाउँदै ढुक्क जाने हो।
ए चार्जै गरेको छैन मैले त।
हेर न यहाँ छ।
मोमो मिठो।
अँ त्यसले डाटा केबल
ल है म एकचोटि भोइस आएको कि आएन त्यो चेक गरेर आउँछ है त। ल यो यहाँ अहिले हामी यहाँ फेरि यहाँ क्या के अरे मोबाइल चाहिँ कुनबाट भिडियो गर्ने भने एकदम दोधारमा।
अँ त्यो है धेरै मोबाइल भएको
यहाँ चाहिँ जेब्रो झोला छ, यो जेललाई के अरे मांसहरूले फेरि रोकेर फेरि यसलाई जेलतिर हाल्यो भने अति उत्तम हुन्छ।
मादल है यो चाहिँ।
अहिले हात छोड्यो, यसले अघि हात छोड्यो अहिले यसले हात छोड्छ।
यो कारागारबाट भागेर आएको कैदी हो यो।
मेरो यतिमा थुतुन देखेको छ कि देखेको छैन?
देख्यो त।
देखेछ यति है।
अँ देख्यो त।
क्यामेरासम्म पनि नआएर क्या यार, अहिले त धेरै पछि भ्लग बनाएर के।
बनाउनु पऱ्यो नि डेली।
यसले दियो यहाँ फोटो खिच्दैछ फेरि। ए गुन्डा जस्तो देखेको छ त्यसलाई त। आइया
ए कपाल त अनि ध्वस्तै हुन्छ नि त अब त मेरो त अनि।
यस्तो गर्ने अनि यस्तो गर्ने।
ल अब हाम्रो यहाँ गोप्रो सर्ट हान्न लागेको रहेछौँ अभि। ए हामी अभि भइरहेको यता फेरि यता छ नि फेरि।
चमचम चलो चोर जस्तो
ल अब हामी चाहिँ
यता नि यता
देखेछ मलाई त।
ल
यसैबाट बनाउने
फोटो खिच भने
होइन फोटो खिच्दै फोटो खिच्दै
धेरै माथि
देश कति फरक हुन्छ, यसमा उज्यालो हुन्छ, यसमा अँध्यारोले अँध्यारो हुन्छ कि।
जाम क्या अब यो क्यामेराबाट, ल यो क्यामेराबाट अब
ल लाएर गयो र अब फेरि यहाँबाट आयो क्यामेरा। ल ल गोप्रो सर्ट आउँछ अब। ल
मार ल।
ल गोप्रो सर्ट हाल्नु तँ नि हिँड्यो अगाडि, तँ अगाडि हिँड्यो
पक्कै पक पक पहिला यहाँ व्यवस्थित रूपले
म यहाँ लास्टै हात पोल्छ त।
पारामा आइरहेको छु म यहाँ।
यस्तो गर्छ चलाउँछ अनि यतिकै बस्छ नि।
चलो।
ल यसले अब हात छोडेर चलाउँछ है। ल है हाम्रो नेपाली जुगाडो के अरे गोप्रो सर्ट आयो है त गाइज। ओए कुदा कुदा कुदा, रन्का रन्का,
देखेन देखेन,
प्यासेन्जर चेन्ज। यता मेरो के अरे यता भाडा मेरो महँगो भएर। ल
यसलाई नदे पैसा, मलाई दे सबै।
चलो
जता बस्यो नि फ्रीमै बस्ने हो। जाम जाम।
बडा न बडा दामी देखेछ यार। ए दाजुभाइ, अनि फेरि म चाहिँ यहाँ एक्लै फेरि यिनीहरूलाई भेटाइदिउँ है त, यिनीहरूलाई भेटाइदिउँ है पहिला है। यहाँ माथि एउटा झर्ना,
उता खिच भने भोसडी
त्यहाँ त मैले देखाइसकेँ यस्तो झर्ना पनि कोही फोटो खिच्छ यार।
मैले
ला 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 फेरि उतै दिन्छु है म। हेर फेरि यो रोग भनेको
बिचरा कान सुन्दैन,
पहिरो पहिरो।
बहिरो हो के।
मेरो मर्जी।
ल हामी चाहिँ यो ठाउँमा आइसकेको छौँ। ठाउँको नाम चाहिँ केही पनि थाहा छैन है, ठाउँको नाम चाहिँ थाहा भएन, तैपनि मैले यसो भिडियो गरेर तपाईँहरूलाई देखाइदिएँ, तपाईँहरूलाई थाहा छ कि कुन ठाउँ यो कमेन्ट गर्नु होला है त। हामी छिटो गयो भने 3 घन्टा पुग्छ भन्दाखेरि यसले त्यो भएर चाहिँ हामी चाहिँ त्यही भएर चाहिँ हामी चाहिँ ढुक्क जाने भिडियो बनाउँदै बनाउँदै। तर धेरै पछि भ्लग बनाएर पनि के अरे भ्लगमा खासै के बोल्न पनि आएको छैन। अनि एउटा कुरो भनेको फेरि क्यामेरा त्यो ठ्याक्क आफ्नो यहाँदेखि यतिसम्म निकाल्ने पनि त्यो आउँदै आएन क्या, त्यो धेरै पछि बनाएर घरि यहाँदेखि यहाँ आउँछ, घरि यहाँदेखि यहाँ मात्रै आउँछ यार। ओइ हात हल्ला त दुइटैले
खेचा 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 गरेर
अँ गरे होस्। क्यामेराम्यान त्यही हो कि एउटा यसलाई एउटा क्यामेरा किनेर यसलाई दिनुपर्ने हो।
गिम्बल ल्याएको भए चाहिँ जसै हाइवेमा चाहिँ सिनेमेटिक सर्ट खिच्न दामी हुन्थ्यो।
ल यहाँ अब यहाँ एउटा यहाँको के अरे यो के अरे यो त यो बेनी बागलुङ अनि त्यसपछि पर्वत अनि कुस्मा यता यता कता कता जान्छ नि यो बसहरू।
मुस्ताङ
त्यो बसहरूलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू यदि के अरे कुस्मा जाने हो भने कुस्मासँग मात्रै लानु होला, ए कुस्मा जाने मान्छेलाई मात्रै लानु होला। बागलुङ जाने हुनु तपाईँ बागलुङको बस हो भने चाहिँ तपाईँ बागलुङ मात्रै लिएर जानु होला। यहाँको बसको मान्छेले के गर्छ भने मलाई एकचोटि घटेको घटना क्या यो चाहिँ के अरे त्यहाँ केही लिएको थिएन होइन। अनि त्यसपछि म त्यति बेला बेनी जाने काम थियो। अनि त्यसपछि दाइ बेनी जान्छ नि भन्दाखेरि अँ बेनी त जान्छ भनेर लाएँ है। उहाँ के अरे मालढुङ्गामा त ल भाइ झर तिमी भनेर झारिदियो
मालढुङ्गा
यहाँबाट चढेर जाऊ भन्छ अर्कोमा।
है। अनि आफू त बागलुङतिर पो हिँडिरहेको के हो।
मलाई नौडासम्म लगिदियो नि एकचोटि।
त्यो त तपाईँहरूले सुधार्नु होला। अब दसैँमा डबल भाडा हुन्छ भन्ने चाहिँ सुनेको थिएँ, तर त्यो चाहिँ ठिकै होला है जहाँसम्म लाग्छ।
यो त अलि
तर त्यो रुटिन अफ नेपाल बन्दल चाहिँ के अरे त्यस्तो गर्न चाहिँ के अरे मिल्दैन भन्ने के के भन्छ, तर यो चाहिँ त्यो त्यस्तो नगर्नु होला यार। म त डेन्जर औडा भएको नि त्यति बेला त, म एक्लै गएको थिएँ झन् यार, त्यहाँदेखि नलेखेको के बेनी जान्छ नि दाइ भन्दा त अँ बेनी हो दाइ के अरे भाइ हो भनेर लायो है। त्यहाँ बस्ने ठाउँ पनि थिएन, उभिएर गएको अझै त्यो भ्लग पनि छ अझै, कतै तपाईँहरूले खोज्नुभयो भने चाहिँ त्यहाँ भेट्नुहुन्छ। मालढुङ्गामा झार्यो, त्यसपछि त्यहाँ मालढुङ्गामा मोमो खाएको, त्यहाँको मोमो पनि यस्तो घिन लाग्ने थियो यार।
होटलको नाम चाहिँ नभनिहालौँ।
होटलको नाम त भन्दिनँ किनकि उनीहरूको लागि किन मैले नोक्सान गर्ने, तर त्यहाँको मोमो त लास्ट औडा थियो यार।
होइन, कहिले मिठो कहिले नमिठो हुन्छ त्यही पनि होइन।
हुन त अब भोक लागेको कुरा पनि हो, तर यहाँको बसहरूले त्यस्तो गर्नुहुन्न कि। मलाई ठ्याक्क बस दिएको झ्याला स्याहार आएको कि। तँलाई त्यस्तो घटना घटेकै घटेन?
मलाई म घटेको नि बेनी जाने, म बेनी जानुपर्ने मान्छेलाई अनि भाइ यो त बागलुङ जान्छ ल झर भनेर अनि अर्को गाडी त्यो जिपमा हालिदिएको मलाई त अझै
मलाई नौडाँडासम्म लगिदियो है मलाई।
मलाई त जिपमा नि होइन क्या, आउँदैछ एक घन्टापछि भनेको मलाई त आज झन्।
जिप त
तँलाई के भएको रे?
मलाई हरिचोकबाट ल ल ल ल जाम जाम कुस्मा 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 भनेर लाग्यो। अनि कुस्मा ल जा कुस्मा जाने दाइ भनेको, ल चढ चढ भन्यो, यत्तिकै चढ भन्यो, होला भनेर चढिहालेँ। चढेर गइयो नौडाँडा गएर ल भाइ यो उता उता बस आउँछ यसमा चढेर जाऊ है यहाँबाट भनेर त झारिदियो।
मलाई त होइन अझै एक घन्टा
त्यति बेला भर्खर भर्खर गाउँबाट आएको थिएँ, अलिकति बुझ्ने भयो क्या मैले, त्यो जाने थिएँ नि म त्यति बेला सोधो सोधो गाउँबाट झरेर निस्क्यो।
ए मलाई त औडा हानिदिएको के, यस्तै यस्तै बस थियो क्या होइन। ल भाइ झर, एक घन्टा दुई घन्टामा उताबाट आउँदैछ, स्योर आउँछ भनेर लगाइदियो यार। बिचरा कति धेरै के अरे कहाँ के अरे म्याग्दीको केटाहरू पनि बिचरा कति धेरै झरेको थियो कि म्याग्दीको कहाँको केटाहरू यार, 8-9 जना थियो हामी त्यतिखेर त।
तर अलि लापरवाही नै छ कि, तर अलि सिस्टम छैन यता।
हो त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न है। ल
कम दुःख पाइएको त नि एकचोटि यार।
ल हामी चाहिँ यहाँ धेरै नै गफ गऱ्यो, धेरै नै फोटो खिच्यो। अब हामी यहाँबाट जान्छौँ, तिनजनाको एउटा फोटो हानौँ न त।
कहाँ?
है। यस्तो गाह्रो सबैलाई पर्छ जिन्दगीको गोरेटोमा, कसैलाई नपरोस्।
यस्तो चाहिँ नपरोस् है हामीलाई।